हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेउ साथनी है। अनि हवा सबैजना साथीहरूलाई आज चाहिँ श्रीमानज्यूले चाँचेको खुट्टा लिएर आउनुभएछ नि। अनि जाडो पानी पनि परिरहेको छ रातिदेखिको। अनि यो चाहिँ उसिन्नु भनेर यहाँ ठिक्क पार्दैछु। मकै भुटेको त्यहाँ साथु बनाउनु भनेर मकै भुटेको, अनि मकै पो भुटिदिनु पऱ्यो भनेर यहाँ भुट्दै थिएँ। फेरि साथु बनाउनु पऱ्यो भनेर साथु बनाउने गर्छु। अनि मैले भुट्दै थिएँ, अनि उहाँले चाहिँ मासु ल्याइदिनु भएछ। अनि म सघाइदिन्छु भन्नुभएर भुट्दै हुनुहुन्छ नाङ्गै भुङ्गै भएर। अहिले खेत गएर आउनुभएको, बिहानै जानुभएको, ट्र्याक्टरै पाउनु भएन अरे। फेरि दयान्ती हुनुहुन्छ नि त, अरूकै सकोस् अरूकै होस् भनेर अनि आफ्नो जिद्दी गर्ने बानी छैन अनि भनेर फर्केर आउनुभएछ। नभएदेखि त के लगाइराखेको ट्र्याक्टर एकछिन हिँड हिँड भन्दाखेरि त मान्थे होलान् भन्छु मेरो मनमा चाहिँ, तर छोडेर आउनुभएछ। तर पानी पर्छ होला अब, अरूभन्दा पनि ठिकै थियो। तर बेला त बिउ चाहिँ छिपिसक्यो क्या साथीहरू। अब अस्ति 26 गते 2 महिनाको भइसक्यो बिउ। अनि त्यो उता परतिर के अरे बासमती पनि सबै त्यो अलिक सेपमा भएर लऱ्याङ बऱ्याङ भएर जम्मै भइरहेछ। त्यही भएर हतार लागेको मलाई चाहिँ, उहाँलाई चाहिँ अब अरूले पनि रोपेको छैन भन्नुहुन्छ। आजको मौसम यस्तो छ नि, बादल लागेको छ, अलिअलि पानी परिरहेको छ। अघि त बिहान त दर्र दर्क्यो, अहिले चाहिँ छाप्लाक थुप्लुक थाप्लाक थुप्लुक छ होइन, त्यस्तै छ। अब म भात तरकारी पकाउँछु। अनि है साथीहरू, आफ्नै बारीको पाटामा फलेको तोरीको तेल गिल्यानबाटै खनेको। अनि मेथी पुऱ्याउँछु, प्याज लगाइदिन्छु, हर्दी लाउँछु, अनि टमाटर, खुर्सानी, कतिपय धनियाँ, अनि त्यसपछि लसुन पनि हाल्छु।
हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात र बङ्गुरको खुट्टा, अनि यो चाहिँ लौकाको तरकारी, अनि आँप, काँक्रा, कलिगाईको दही, अनि फापर मकै कोदो गहुँको ढिँडो। अनि हामी चाहिँ तिनजना आएको छौँ आज। अझ हाम्रो माइला पनि आएको छ है, साथीहरूलाई पनि भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, पानी पर्दैछ, आज चाहिँ मनग्गे काम दिने गरी पानी परेको छ। साथीभाइहरूले मनग्गेले जोत्दै हुनुहुन्छ। मेरो चाहिँ पालो आएन, मभन्दा अरू नै साथीहरू धेरै धेरै आवश्यक पर्ने साथीहरूले जोताउँदै हुनुहुन्छ। ट्र्याक्टरको अहिले मारामार छ है। यस्तै हो, पालो पर्खिनु पर्यो। अब नपर्खिएर त नि भएकै छैन। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ। हामी सबैको जय होस्, भलो होस्, शुभ होस् र सकारात्मक चिन्तन मनन गरौँ भन्ने आफ्नो सधैँको भनाइ हो साथीहरू। यसो भन्दै अब खानेकुरा खाने आज्ञा अनुमति चाहौँ है त। एक खाले बिउ फुल्न लागेको छ धानको, त्यसैले अलि हतार हो, नभए त अरू त ठिकै छ। ल है त, साथीहरूले भन्नुहुन्थ्यो च्वाचे खै च्वाचे खै भन्नुहुन्थ्यो। आज चाहिँ आएको छ है यस्तो यी च्वाचे, यस्तो छ यी च्वाचे।
तर मकैको पिठो भएर त
ए मलाई नि एउटा खोर्सानी।
यो हेर्नु मकै
कति छिटो हाल्नु भएको
ढिलो।
कति छिटो कति हाल्नु।
ढिलो लाग्छ।
खाने अलि। मैले अझै मार्ने र पोल्ने।
गाई चराउनु काम गऱ्यो भने त गोबर त्यस्तो छ। अझ गोबर छोड्नु गएको त्यो खम्पनी घुमेर फेरि चाहिँ अर्को गाईले चाहिँ छोरा पनि त्यस्तै छ। यसलाई घाँस लानु लाग्यो त्यसलाई गोबरमै छोडेर आयो।
गोबर।
गोबरमा चार पाँचवटा लगाइदियो त भुँडमा पो लगाइदिनुपर्छ त।
अनि त्यसरी जानु त्यसो जानु दिएन नि त
जतिलाई सट्ट हानेर नातिलाई अडाएको बाबा आज जानुहुन्छ कि भने के जानु।
गोबर।
फेरि
कहिले आउनु?
बेबीसँग जानुभएको तेरो मामुको बाबा जान्छ होला, मम्मी जानुहुन्छ कता छ भन्दै थियो।
जानुभएको थियो नि त, भर्खर जानुभएको मिमी बाबा
त्यो कहाँ जान्छ फेरि? बेबीलाई पनि बहिनी त गएको
मासु तलमासु जम्मै दाँतमा नअल्झिने भएको
नरम नरम पनि।
त्यसलाई नि त जाति भयो।
एउटा मासु
लापलुप खा
लगाएको पनि पकाएको।
झोल भयो जम्मै। ल साथीहरू, आज को च्वाचेको शिकार चाहिँ
अर्को
मजाले पाकेछ। अब खाने ल
त्यो मलाई राख्नु
दही भात खाने।
खान्छु र त नि अब।
सुँगुरको मासु अलिक पातलो भाइ। अनि आज चाहिँ तलतिर ट्र्याक्टर नपाएको झोकमा मासु लिनु गएर खुट्टा लिएर आएछ। खुट्टा अहिले फेरि 300मा झरेको छ खुट्टा। अनि हामी मासुको पारखीलाई गजब छ। हामी तिनजना छौँ। माइलो पनि मनकै बजाउँछ।
मकैले काटिदिन्छु। ल खुट्टाले मलाई
खुट्टाले अलमल्ले
मैले सोध्नु खोजेको बेबे, मैले सोधेको थिएँ कुखुराको
मलाई
यत्रो ठुलो खुट्टा कसले खान्छ भन्दै थियो,
कसलाई
सोध्नु खोज्दै थियो।
कसले खायो?
होइन बेला त्यस्तो होइन, कुखुराको यत्रो दाजु कहाँ खायो के
कसले
कसरी खान्छ? कसरी खान्छ होला कसले?
पहिले दिएको पनि खाएको अनि पछि पनि ल्याएर खाएको, भनेपछि यसले पनि खायो।
मैले खाना त केही फुट्दैन तपाईँलाई, मैले भात खाना त केही फुट्दैन। खाइसकेपछि झ्याल चाटेको चाटेको होइन, तपाईँलाई फुटेको फुटेको। खुट्टाले फुट्यो तपाईँलाई?
को
खाने।
300को खुट्टा, 300को माछा ल्याएको।
अब हाल्दैन, सस्ता भयो
ल साथीहरू, आज फुरेन, अब एकछिन विश्राम गर्छु अनि मात्रै जान्छु। आज जान्न हतार हतार गरेर ट्र्याक्टर मारामार।
पानी आएर ट्र्याक्टरमा भएको किन जान्छ।
बेला बारीमा ट्र्याक्टरको।
लु बिदा माग।
धान दिवस गर्नु मनाउनु पाइएन है साथीहरू, आज
ट्र्याक्टर।
ट्र्याक्टर नपाएपछि धान दिवस मनिएन भन्दै आजको खानपिनको बसाइको बिट हामी तिनजनाको यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye.
Bye bye.
Like comment share subscribe गर्नु नभुल्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आज छुट्यौँ है त।
हड्डी पनि देखाइदेऊ छालको
जिरे खोर्सानी मैले त हड्डी त कति खाएँ हौ,
हड्डी चाहिँ फ्याँकेँ भनौँ न।
खाएँ चबाएँ, अहिलेसम्म चबाएर मलाई ढिलो भयो। नातिको पनि हड्डी मैले पनि चबाइदिएँ, आफ्नो पनि।